Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गुरु घिमिरेसँग। नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ र अहिले प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्छ। मोरङबाट उहाँ लडिराख्नु भएको छ र उहाँ आफू लड्नु त एउटा विषय हो, कङ्ग्रेस जस्तो पार्टीको महामन्त्री भएको नाताले सिँगै पार्टीलाई माथि लिएर आउनु पर्ने उहाँको दायित्व रहेको छ। बोलीमा ओज भएको अलिकति भाषणबाज मानिस भनेर चाहिँ नि गुरु घिमिरेलाई मानिसहरू भन्दछन्। कविता पनि लेख्नुहुन्छ, गीत सङ्गीतमा पनि रुचि भएको मानिस भनेको अलिकति साहित्यिक मन भएको मानिस हो। त अहिले चुनावमा जाँदै गर्दाखेरि उहाँले भोगिरहेका समस्याहरू के के हुन्, आज हामी त्यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। सिँगै नेपाली कङ्ग्रेसका समस्याहरू के रहेछन् त्यो पनि उहाँसँग हामी जान्ने कोसिस गर्नेछौँ। र चुनावबाट निस्केर फागुनको 21 गतेबाट 22, 23, 24 गते पुगिरहँदाखेरि उहाँले नेपाली कङ्ग्रेस पार्टी कुन रूपमा कुन स्तरमा हुनेछ भन्ने आङ्कलन गर्नुभएको छ। त्यसपछि आउने परिणामले यो देशलाई कस्तो खालको परिणाम दिनेछ र त्यसले एउटा आशाको सञ्चार कति गर्नेछ, उहाँले के सोचिराख्नु भएको छ, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। सिँगै काङ्ग्रेस पार्टीको बारेमा, उहाँको बारेमा मात्र होइन, त्यसपछि देशको दिशा गति कस्तो हुनेछ त्यसबारेमा पनि उहाँसँग हामी चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
हस्, धन्यवाद।
आफै उम्मेद्वार हुँदा र उम्मेद्वार नहुँदामा धेरै फरक पर्छ। अहिले तपाईँ आफै उम्मेद्वार भएर मत मागेर हिँड्दै गर्दाखेरि तपाईँले दैनिक भोगिरहेका समस्याहरू के हुन्?
अब हेर्नु, समस्याका प्रकृतिहरू फरक छन् र सबै चाहिँ किसिमका मतदाताहरूको चाहिँ वास्तवमा उपस्थिति छ निर्वाचनमा र उनीहरूले आफ्ना अपेक्षाहरू उम्मेदवारसँग राख्ने र तत्काल सम्बोधन हुनु पर्यो अथवा निर्वाचनपछि सम्बोधन हुनु पर्यो भन्ने दुई किसिमका, दुई प्रकृतिका मतदाता र दुई प्रकृतिका चाहिँ समस्याहरू राख्छन्।
भने उनीहरूसँग समस्याको फेहरिस्त छ।
र समस्याको फेहरिस्त छ। सहरका मतदाताहरूसँग समस्या कम देखिन्छन्, फरक प्रकृतिका देखिन्छन्, विकासका समस्याहरू कम देखिन्छन्। व्यक्तिगत समस्याहरू चाहिँ जस्तो कि विश्वविद्यालयमा आफ्ना छोराछोरी भर्नादेखि होइन, विदेश पढिरहेका छोराछोरीलाई परेका केही समस्याहरूदेखि होइन, त्यसपछि गएर चाहिँ अब आफ्नो टोलमा आफ्नो चाहिँ एरियामा भएका मन्दिरहरू होइन, मस्जिदहरू होइन, त्यसपछि गएर चाहिँ अरू पनि गुम्बा, चर्च लगायतका यस्तालाई अलिकति स्तरोन्नति गरिदिनु पर्यो, यसलाई चाहिँ छानो ढलान गरिदिनु पर्यो भन्ने टाइपका होइन। कतिपय चाहिँ सहरका चाहिँ अलि कुना, मूल सहरभन्दा अलिकति पर सहरै हो त्यहाँका बाटाहरू, अथवा खोला छ भने तटबन्धको कुरा होइन, आरती स्थल छ भने त्यहाँ, अथवा श्मशान घाट छ भने त्यहाँ त्यसको चाहिँ नि निर्माण होइन। जस्तो कतिपय ठाउँमा सार्वजनिक धाराहरू सहरका के ठाउँहरूमा आएको, क्रियापुत्री भवन होइन, अनि कतिपय ठाउँमा सीसीटीभी क्यामेरा होइन, यस्ता खालका चाहिँ नि
तर यी काम त त्यो स्थानीय पालिकाहरूले गर्छ नि होइन, वडाले गर्छ, नगरपालिकाले गर्छ, यस्तोले गर्छ नि।
होइन गर्ने। अब माग असाध्यै धेरै भएपछि उसको पनि सीमा हुन्छ, खर्च गर्ने सीमा हुन्छ होइन। त्यो खर्च नजर नपुगिराख्या कतिपय ठाउँमा जनप्रतिनिधिले अलिकति गम्भीरतापूर्वक नलिएका मागहरूलाई, मागका चाङ छन्, कुन चाहिँ निलाई प्राथमिकता दिने भन्ने कुरामा छुटेका होइन, यस्ता खालका सहरमा आए। अब गाउँमा त सिडिओ कार्यालयमा भएको समस्यादेखि, पुलिसमा भएको समस्यादेखि, अस्पतालमा भएको समस्यादेखि होइन, विभिन्न प्रकृतिका समस्याहरू एकदमै धेरै छन् समस्याहरू गाउँमा।
यो त डेलिभरीको समस्या भयो नि, भनेको राज्य प्रशासनको डेलिभरीको समस्या हो नि,
हो, त्यो नियमित उनीहरूको चाहिँ ड्युटी हो राज्यको, होइन, सेवा प्रवाह त राज्यले
होइन? सेवा प्रवाह त राज्यको न्यूनतम शर्त हो नि।
हो। अब यस कस्तो छ भने सरकारी अस्पतालले अलि गम्भीर प्रकृतिका उपचारहरू नगर्ने, बाहिर लैजाऊ भनिदिने, होइन, आन्तरिक व्यवस्थापन सुदृढ छैन नि त, होइन, त्यहाँ चाहिँ उपकरणदेखि हरेक कुरा बिग्रिएका छन्, थन्किएका छन्, नयाँ आएको छैन, बजेटको अभाव छ, सरकारको मुख ताकेर बसेका हुन्छन् उनीहरू सरकारी अस्पतालहरू। त्यसैले उनीहरूले जटिल प्रकृतिका रोग लाग्यो भने फलानु अस्पताल लैजाऊ भन्दैन, रिफर गरिदिने। अनि निजी अस्पताल लगेपछि त्यहाँ खर्च एकदमै ठुलो खर्च हुने, अनि खर्च भएपछि अनि त्यो निःशुल्क गराइदेऊ भन्ने चाप एकदमै निर्वाचनकै बेलामा सबभन्दा बढी आउने, पहिलादेखिको बिरामीको पनि आउने भयो। अब अलिअलि बिरामी भएर घरमा बसेको छ भने पनि उसलाई लगेर देखाइदिनु पर्ने भयो, होइन, उपचार गराइदिनु पर्ने भयो। त्यसपछि गेमहरू गाउँमा अलि बढी गेमको पनि आयो, फुटबल गेमहरू भइराखेका छन्, ती गेमहरूमा चाहिँ नि सामग्री, खेलकुद सामग्रीहरू चाहियो भन्ने। अनि बाटो अहिले चाहिँ नि यो हाम्रो के अरे के भन्छ यसलाई बनाउनु पर्यो, मर्मत गर्नु पर्यो।
पिच गर्नु पर्यो।
होइन, पिचको त अलि त्यो ठुलो योजना भयो, त्यो त आएकै छ लेखेर, होइन, योजनामा हालिदिनु पर्यो, पिच गरिदिनु पर्यो भनेकै छ। अब अहिले सामान्य ग्राभल भएका सडकहरू पनि त्यहाँ अहिले मर्मत गरिहाल्नु पर्यो, चुनावमा खाल्डाखुल्डी छ भन्ने खालको, जस्तो पुराणहरूमा बोलाउने, होइन, व्यक्तिगत पुराणमा त त्यो दरकार भएन, सहयोगको आवश्यकता भएन, त्यो स्वैच्छिक दान गर्ने कुरा हो।
भएन।
तर सार्वजनिक कार्यका लागि लगाइएका पुराणहरूमा पनि बोलाउने र त्यहाँ केही सहयोगको अपेक्षा गर्ने
उम्मेदवारलाई अथवा जनप्रतिनिधिलाई चाहिँ मतदाताले, स्थानीयले हरेक आफ्ना गतिविधिमा आइदियोस्, भेला भइदियोस्, संलग्न भइदियोस् भन्ने चाहँदा रहेछन्।
हो। त्यो त हो, होइन, यो त विश्वव्यापी मनोविज्ञान हो मतदाताको। जहाँ विकासै आवश्यक छैन विकसित देशहरूमा पनि, म पनि कतिपय त्यस्ता ठाउँहरूमा पुगेको छु, सरिक भएको छु। र हरेक महिना जसो के अरे युएसमा, अमेरिकामा चाहिँ त्यहाँका चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभका अथवा सिनेटका सदस्यहरू चाहिँ हरेक महिना आफ्नो निर्वाचन क्षेत्र जाने, हरेक महिना उनीहरूको त्यो ऊ नै छ,
हरेक महिना। यहाँ पनि हाम्रो डाक्टर बाबुराम भट्टराईले सुरु गरेका थिए, होइन?
गरेका थिए यहाँ, होइन, हरेक महिना मतदाता कहाँ पुग्ने, जहाँ पुगिन्छ त्यहीँ बस्ने, त्यहीँ खाने, जुन उहाँको थियो नि।
हरेक महिना म जान्छु।
त्यसै गरी अब त्यहाँ त घरमा बसेर खाने त त्यहाँ हुँदैन, त्यहाँ एउटा स्थान विशेषमा सबैलाई बोलाउने, अनि सबै आउँछन्, सबैले आफूले खाएको आफै तिर्छन्, होइन, एमपीले पनि आफूले खाएको आफै तिर्छन्, उसको टिमले जुन 4-5 जनाको टिम हुन्छ, हामी जस्ता बाहिरका चाहिँ नि भिजिटर्सहरूको चाहिँ म पैसा तिर्दिने, नभए सबैले आफ्नो आफैले तिर्ने र समस्या राख्ने।
आफै तिर्छ।
समस्या कस्तो भयो भने नीतिगत समस्या के खालि, जस्तो कि इन्सुरेन्स पोलिसी, होइन, त्यसपछि स्कुल एजुकेसनको पोलिसी, त्यसपछि मोनिटरी पोलिसी, केन्द्रीय सङ्घीय संसद भयो नि त, डिफेन्स पोलिसी, तलका चाहिँ नि प्रान्तीय संसदका सदस्यले त, स्टेटका चाहिँ नि उनीहरूले त मोनिटरी पोलिसी, मौद्रिक नीति, सुरक्षा नीतिमा छलफल गर्दैन, त्यो लोकल सुरक्षा अर्कै प्रबन्ध छ त्यहाँ। भनेपछि नीतिगत छलफल एमपीहरूले छलफल गर्ने र
भनेको हामी कहाँ पनि उम्मेदवारको चाहिँ फिजिकल प्रेजेन्स खोजे स्थान,
फिजिकल प्रेजेन्स त्यहाँ पनि खोजे, होइन, अपनत्व विकसित मुलुकमा पनि खोजे, किनभने नखोजे भए उनीहरू जाने कार्यक्रम बनाउँदैन थिए नि त।
विकसित मुलुकमा पनि खोजे। हामी कहाँ चाहिँ फिजिकल प्रेजेन्स खोजेर के चाहँदा रहेछन् मतदाता?
फिजिकल प्रेजेन्स खोज्दाखेरि आफूलाई पर्ने दैनन्दिन जीवनमा आइपर्ने समस्याहरूमा चाहिँ उनीहरूलाई राहत खोजेका। जस्तो पुलिसमा समस्या भयो भने अहिले त कसो छ भने यो भनसुन र पहुँचका आधारमा मुलुक चल्ने अवस्था कायमै छ। प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, अस्पतालमा पनि भनसुन चल्छ, सिडिओ कार्यालयमा पनि भनसुन चल्छ।
तपाईँको निर्वाचन क्षेत्रमा 4मा, मोरङ 4मा कति रहे मतदाता?
1,19,255।
1,19,255।
हजुर,
ती सबैकोमा तपाईँ कसरी पुग्न सक्नुहुन्छ?
त्यो सम्भव छैन, सबै कहाँ पुग्न सम्भव छैन। मैले कसरी कोसिस गर्दैछु भने मैले चाहिँ हरेक वडाका टोलहरू छन् नि, हाम्रा पार्टीको टोल समिति पनि छ, त्यो टोल समितिलाई पनि 3-4 भागमा विभाजन गर्ने र एकै दिन एउटा वार्ड भ्याउने, बिहानदेखि बेलुकासम्म एकै दिनमा एउटा वार्ड भ्याउने। र सहरमा चाहिँ अब त्यो सबै टोल, सहरमा पनि यति धेरै टोल छन्, यति धेरै मतदाता छन्, सहरमा चाहिँ एउटा वडाको 2टा 3टा केन्द्र बनाउने र त्यहाँ पुग्ने, एकै दिनमा 2टा वडा पुग्ने सहरमा, नभए भ्याइँदैन, होइन।
गाउँमा एक दिनमा एक वडा भ्याउने र सहरमा एकै दिनमा दुई वडा भ्याउने सहरमा, होइन। त्यसरी चाहिँ यो अब भोलिदेखि सुरु हुन्छ औपचारिक चाहिँ प्रचार र भोलिबाट हामीले 18 गते राति 12 बजीसम्म प्रचार गर्न पाउँछौँ। हो, त्यसरी जाने कार्यक्रम बनाएको छौँ।
यो चाहिँ मत माग्ने कुरा हो।
र फेरि अर्को पनि बनाएको छौँ हामीले, जस्तो उम्मेदवार नपुगेका ठाउँमा हाम्रा अरू समितिहरू पुग्छन्, होइन। जस्तो कि चाहिँ हामीले निर्वाचन परिचालन समिति बनाएका छौँ, उनीहरूले वडा वडामा आफ्ना उपसमितिहरू बनाएका छन्, होइन। हाम्रा वडा समितिहरू छन्, टोल समितिहरू छन्,
जस्तै तपाईँ नपुगे पनि नेपाली कङ्ग्रेसको त सङ्गठन तल्लो तहसम्म छ नि त होइन?
छ सञ्जाल छ,
त्यो सञ्जालले काम गर्छ नि, त्यहाँ उम्मेदवारै किन पुग्यो त?
त्यसैले काम गर्छ, होइन। यस्तो हो, मतदाताले आफू स्वयंले मत हाल्ने व्यक्ति अथवा पार्टीको चाहिँ प्रतिनिधिलाई भेट्न चाहन्छन्, कुरा गर्न चाहन्छन्, चिन्न चाहन्छन् र चिनिन पनि चाहन्छन्, ताकि भोलि सहज होस्। जनप्रतिनिधिको काम यो हाम्रो अहिले जुन संसदको निर्वाचन भइराखेको छ, हाम्रो काम कानुन बनाउने हो, नीति निर्माण गर्ने हो। तर नेपाल जस्ता देशमा चाहिँ विकसित देशसँगको चाहिँ उनीहरूको जिम्मेवारी यहाँ काम लाग्दैन। यहाँ चाहिँ कानुन बनाउँछन् उनीहरू, देश चलाउँछन्, अरू विकासको काम गर्नु छैन उनीहरूलाई। तर हामीलाई चाहिँ कुलो, पैनी, स्कुल, त्यसपछि स्वास्थ्य केन्द्रदेखि घर झगडासम्म मिलाउनु पर्ने अवस्था छ। यहाँ आपसमा चाहिँ घर झगडा गरेर बसिराखेका, सात सिमानाको झगडा गरेर बसिराखेकाहरूको पनि झगडा सल्टाउनु पर्ने अवस्था छ। यहाँ सानोभन्दा सानो काम वडाले गर्ने काम पनि कहाँ आइपुग्छ भन्दा प्रतिनिधि सभा सदस्य कहाँ आइपुग्छ, होइन। केन्द्रीय संसदमा जाने व्यक्ति कहाँ पनि तलका चाहिँ ग्रासरुटमा रहेका समस्या आइपुग्छन्,
ए म गर्दिनँ, म भ्याउँदिनँ भन्न पाइएन, त्यो पनि तपाईँ इन्भल्भ हुनु पर्यो।
भन्न पाइएन। हेरिदिनु पर्यो, हेरिदिनु पर्यो, हेरिदिनु पर्यो। हामी पहिल्यैदेखि जनप्रतिनिधि नहुँदा म भएकै छैन आजसम्म, होइन।
त्यही त।
अहिलेसम्म पनि त गरेर गर्दै आएका छौँ,
ए जनप्रतिनिधि नभए पनि अब भएपछि त झन् गर्नै परियो।
नभए पनि। अब अहिले उम्मेदवार भएपछि मैले दर्जनौँ, मलाई लाग्छ 100वटा काम गरिसकेँ होला अहिले।
त्यसो गर्दा त तपाईँको मनले नमानेको काम पनि गर्नुपर्ने भयो नि, मतदातालाई त खुसी पार्नु पर्यो।
होइन, मनले नमानेको त कसैले भनेको छैन, त्यस्ता खालका गैर कानुनी कामहरू त्यो भनेको छैन, कसैले छैन, भनेको छैन।
गैर कानुनी छैन। यो चुनावमा चाहिँ नि धेरै मान्छेले सुस्केर हालेको मैले के देखेँ भने बाफरे पैसा कसरी व्यवस्थापन गर्ने उम्मेदवारहरूले। कतिपय मानिसहरू जो उम्मेदवार भएनन् उनीहरूले भनेको म के सुन्दैछु भने पैसै छैन, कसरी उम्मेदवार हुने, आँट आएन भनेर। तपाईँले यसलाई कसरी फेस गरिराख्नु भयो?
यस्तो छ, मसँग पैसाको धेरै अपेक्षा गर्नुहुन्न साथीहरूले। त्यो हामीलाई चाहिने बेसिक खर्च वडालाई जो दिनुपर्छ, त्यहाँ चाहिँ हामीले अफिस खोल्नुपर्छ, अफिसको भाडा तिर्नुपर्छ, होइन। कतिपय वडाहरूले मसँग पैसै नलिने भनिसके, तपाईँसँग हामी पैसा माग्दैनौँ भनिसके, कतिपय हामी आफै सुरु गरिसके कागज।
ए आफै आफै व्यवस्थापन भनेको तपाईँसँग पैसा छैन भनेर उनीहरूलाई अलरेडी थाहा रहेछ।
अब मैले अनुचित स्रोतमा मैले दाखा पनि लगाउँदिनँ, होइन। मैले फेरि के हो भने चन्दा माग्ने जुन परिपाटी हो नि, व्यापारी कहाँ गएर निर्वाचनको बहानामा, त्यो कुरा मैले बन्द, मेरो क्लियर कट त्यो म गर्दिनँ भनेको छु। प्रदेशमा उठ्दा पनि मैले गरिनँ, माग्दैन, माग्ने स्वैच्छिक रूपबाट हुन्छ नि, सूचित गरे स्वैच्छिक रूपबाट उहाँहरू आफै आएर अथवा कसैलाई पठाएर ल तपाईँलाई मैले सहयोग गरेँ है भनेर गर्नुभयो, स्वैच्छिक रूपमा भने गर्नुहुन्छ।
ए माग्दै पो नमाग्ने?
तर मैले लिस्ट बनाएर फोन गरेर मैले पैसा माग्ने
3400 जना जति उम्मेदवार मध्ये करिब करिब 150 जनाले क्युआर कोडहरू चाहिँ नि ल्याउनु भएको रहेछ कि मलाई सहयोग गर्नुहोस् भनेर। त्यस्तो पनि गर्नुभएको छ तपाईँले?
बिल्कुल छैन। मेरा शुभचिन्तक साथीहरूले तपाईँलाई हामी सहयोग गर्न चाहन्छौँ, होइन, हाम्रो क्षमता अनुसार। जो ठुला व्यापारी कोही पनि होइनन्, सामान्य मेरा मसँगै
तर विराटनगर त फेरि ठुला व्यापारीहरू भएको चाहिँ नि थलो हो नि त
मेरो व्यक्तिगत उहाँहरूसँग कुनै बसुट पनि छैन, उहाँहरूसँग मेरो बसुटै छैन, उहाँहरूसँग बसुटै छैन उहाँहरूसँग।
मारवाडीहरूसँग। तर
उहाँहरूले मलाई चिन्नुहुन्छ, म उहाँहरूलाई चिन्छु। परैबाट कार्यक्रमहरू हुँदाखेरि राजनीतिक गैर राजनीतिक कार्यक्रम हुँदा भेट हुन्छ,
हिजो तपाईँ पार्टीको चाहिँ नि एउटा केन्द्रीय सदस्य हुनुभयो अथवा त्योभन्दा नि बाहिर रहनुभयो, अहिले त महामन्त्री नै भइसकेपछि त त्यो एउटा पावर सेन्टर हो नि त होइन? उम्मेदवार त झन् अझ आइसक्नुभयो तपाईँ, अब यी सबै जोडिएर टाँसिएर आउँछ नि तपाईँसँग।
होइन। व्यक्तिगत सम्बन्ध होइन, व्यक्तिगत सम्बन्ध सम्पर्कको कुरा पनि आउँदो रहेछ, परबाट चिनेर हुँदो रहेनछ। र अर्को कुरा एक दुईपल्ट शासन सञ्चालनमा पुगिसकेको व्यक्ति पनि हेर्दा रहेछन्, खोज्दा रहेछन् र सायद प्रवृत्तिगत पनि अध्ययन गर्छन् होला, होइन होइन, यसबाट के के सम्भव हुन्छ भन्ने पनि हेर्छन् होला। हामीले चाहिँ के हो भने तर जो शुभेच्छा राखेको पाएको छु सबैले, होइन। जस्तो मलाई त मानिसहरूलाई दुईवटा सहयोग चाहिन्छ, एउटा मत चाहिन्छ, एउटा चाहिँ अर्को तपाईँले जुन भन्नुभएको छ सहयोग चाहिन्छ, आर्थिक सहयोग चाहिन्छ।
चाहिन्छ।
अब मलाई चाहिँ मतको सहयोगको बढी मैले अपेक्षा गरेको छु, होइन। र अर्को कुरा के हो भने पार्टीलाई चाहिँ आर्थिक अनुशासनमा लानु पनि छ, हामी त्यो दायित्वमा पनि छौँ, जिम्मेवारीमा पनि छौँ। टिकट वितरण गर्दा हामीले चाहिँ 24 घन्टामा कसरी सक्यौँ त? हाम्रो त अरू केही पनि स्वार्थ थिएन। आएका नामहरूमध्ये सबभन्दा राम्रो को हो, लोकप्रिय को हो र पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउनलाई केही हामीले दियौँ, पुरानो नेतालाई पनि दियौँ, त्यो पनि जरुरी थियो नि त पार्टीलाई एकताबद्ध राख्न। नभए 109 जना व्यक्तिहरूलाई होइन हामीले टिकट दियौँ, नयाँलाई 109 जनालाई दियौँ होइन।
नयाँलाई
109मा अब 56 जना चाहिँ पुराना नेताहरूले उम्मेदवारी पाउनुभयो होइन। र चाहिँ टिकट पाउने व्यक्तिले कहिल्यै पनि चाहिँ आएर चाहिँ खुसामत गर्नु परेन, हामी चाहिँ खुसामत गर्नु परेन।
ब्रिफकेस पनि बुझाउनु परेन।
कहीँ त्यो त दिमागमै नभएपछि त कुरै आएन नि, त्यो विषय प्रवेशै हुने कुरै भएन नि त्यो त
पार्टीलाई पार्टीको कोष पनि त भर्नुपर्छ होला नि त।
होइन। त्यो कोष
जस्तै मैले सुनेको छु कति मानिसहरूको कि कति पार्टीहरूको पार्टीको सेन्टरले उम्मेदवारहरूलाई तपाईँलाई चुनाव खर्च भनेर यति भनेर नेपाली कङ्ग्रेसले केही तोकेको छ कि छैन?
कसैले स्वैच्छिक रूपबाट पार्टीको कोषमा पैसा जम्मा गर्न चाहन्छ भने उसलाई हामी रोक्दैनौँ, तर जायज स्रोतबाट कमाएको र इमेज चाहिँ सही भएको व्यक्ति नै हुनु पर्यो होइन। जायज स्रोतबाट कमाएको, वैधानिक र कानुनी
उम्मेदवारलाई पार्टीको सेन्टरले केही मद्दत त गर्छ होला नि, आर्थिक मद्दत।
उम्मेदवारलाई हाम्रो जस्तो कि हरेक 4-5 वर्षमा 5 वर्षमा चुनाव हुनुपर्ने अहिले 39 महिना भइरहेको छ। हाम्रो पार्टी महाधिवेशनमा क्रियाशील सदस्यबाट ठाउँ हेरिकन 200, 300, 400, 500, 700सम्म उठाएको थाहा पाएका छौँ र स्वैच्छिक चन्दा पनि उनीहरूले 1000 2000 त्यहाँ उठाउन सक्छन्। केही प्रतिशत तलै राख्छन् र सबै केन्द्रमा आउँछ। हाम्रो त 15-20 करोड 25 करोड त यसै त्यो हरेक 5 वर्षमा उठिहाल्छ पैसा, हेर्नुहोस् होइन। अब त्यसपछि चाहिँ हामीले चाहिँ कोषाध्यक्ष बनाएका हुन्छौँ पार्टीको। उहाँले चाहिँ आवश्यक पर्दाखेरि निर्वाचनको बेलामा चाहिँ उहाँले त्यस्ता उदार मन भएका सहयोगीहरू, चन्दादाताहरू खोजेर आग्रह पनि गर्नुहुन्छ। त्यो पार्टीको कोषमै आउँछ।
यो यसपालि
त्यो वैयक्तिक रूपबाट व्यक्तिले अब यो परिपाटी छ नेपालमा, जस्तो म उम्मेदवार भएँ व्यापारीहरूको लिस्ट बनाउने, मैले फोन गरेर पैसा माग्न थाल्ने होइन। हामी जस्ता धेरै यस्ता पार्टीमा साथीहरू छौँ जसले कहिले फोन गरेर कुनै पनि व्यापारीलाई, कुनै पनि चाहिने आर्थिक चाहिँ कुनै के भन्छ संस्था चलाएको व्यक्तिलाई, वित्तीय संस्था चलाएको व्यक्तिलाई हामीले कहिले पनि हामीले भन्दैनौँ।
यस्ता कैयौँ उम्मेदवारहरू पनि छन् जो तपाईँको जानकारीमा पनि हुनुपर्छ, मलाई पनि थोर बहुत जानकारी छ। उम्मेदवार भएर जित्नु हार्नु परेको कुरा यो चाहिँ पैसा आर्जन गर्ने बेला हो भनेर
त्यो रोग छ, त्यसलाई पनि त्यसलाई हटाउनु पर्नेछ, हाम्रो दायित्व हो त्यो।
यसपालि तपाईँहरूले लगाएको नारा
निरुत्साहित हामीले गर्नै पर्छ एकैचोटि। अब त सुरुवात मात्रै हो नि हाम्रो।
हो। यसपटक तपाईँहरूले लगाएको नारा काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्ने छ। यसमा म बिस्तारै बिस्तारै छलफल गर्दै जान्छु यही नारामा केन्द्रित भएर। काङ्ग्रेस बदल्यौँ भनेको के हो?
यस्तो हो, राजनीतिक दल भने चाहिँ हामी आफैले समाजलाई, देशलाई अगाडि बढाउनका निम्ति बनाएको संस्था हो। हामी आफैले जसरी राष्ट्र अथवा राज्य अथवा देश जे भन्छौँ हामी, त्यो चाहिँ हाम्रै आवश्यकताले, मानवीय आवश्यकताले जन्माएको संस्था हो नि त नेपाल देश भन्ने। किनभने संसारका जति पनि मुलुकहरू छन् झन्डै 200 जति, ती यो चाहिँ पृथ्वीको उत्पत्तिसँगै आएका होइनन्, मानव जातिको उत्पत्तिसँगै आएका होइनन्, समयक्रममा बनेका देश हुन्।
होइन नि त,
त्यसै गरी हामीले बनाएका संस्था हुन् राजनीतिक दलहरू भनेका होइन। यी संस्थाहरू चाहिँ जनभावना अनुकूल चल्नुपर्छ, जनचाहना अनुसार चल्नुपर्छ, जनताका लागि बनाएका हुन्, देशका लागि बनाएका हुन् भने तदनुसारै चल्नुपर्छ नि त। यो कुनै पनि संस्था, राजनीतिक संस्थामा जम्मा भएका व्यक्तिको स्वार्थ पुरा गर्न होइन, निर्वाचनका मार्फत चुनाव जितेर सत्तामा पुग्नका निम्ति बनाएका मात्रै हुन् त।
होइन।
लाखौँ जनताको समर्थन लिने, हजारौँले निरन्तर त्यही संस्थाको लागि काम गर्ने, अनि केही ह्यान्डफुल मान्छेले मात्रै, केही सीमित मान्छेले मात्रै आफ्नो महत्त्वाकांक्षा पुरा गर्न बनाएका हुन् त यी संस्थाहरू होइनन्। आजसम्म चाहिँ यो विषय आज वास्तवमा जनताको चित्त दुखाइको विषय भएको छ कि मत जनताको लिने होइन, साथ कार्यकर्ताको लिने, पार्टी सदस्यको लिने, तर चाहिँ अवसरमा पुगिसकेपछि चाहिँ फर्केर पनि नहेर्ने होइन, जनभावनाको कदर नगर्ने, विकास कहाँ भयो, जनताले कहाँ दुःख पायो, अवसर कहाँ पाएन होइन, विद्यार्थीले कहाँ पढ्न पाएन, स्कुल कहाँ राम्रो चलेन, अस्पतालले कहाँ सेवा दिएन, बाटोघाटो कहाँ भत्क्यो, पुल कहाँ छैन, यो सबै हेर्ने हो नि त होइन। राजनीतिक दलले हेर्ने हो नि त। जनप्रतिनिधिलाई निर्वाचनमा के भन्छ प्रतिस्पर्धामा पठाउने, जनताको साथ र समर्थन लिने, जनप्रतिनिधि बनाउने, सरकारमा पठाउने अनि जनताको काम गर्ने हो नि त। जनताप्रतिको जवाबदेहिता भएन नि त। त्यस्तो जवाबदेही बनाउने यात्रा हामीले प्रारम्भ गरेका के हो, जवाबदेही बनाउने र पार्टीको लिडरसिपमा पनि चाहिँ जनअपेक्षा मुताबिक पार्टीका सदस्य मुताबिकको लिडरसिपलाई चाहिँ नि ल्याउने के।
ए बदल्यौँ काङ्ग्रेस भनेको मतलब जवाफदेही बनाउन थाल्यो।
लिडरसिपले के अरे तपाईँको चाहिँ आफ्नो पुरा जीवनकाल चाहिँ नि
अब यो मतलब यो जन उत्तरदायी बनायो भन्ने कुराको बारेमा त कैयौँ टेस्टहरू हुन बाँकी नै छ होइन, बाँकी नै।
बाँकी छ। मैले सुरु भने नि अघि, सुरुवात मात्रै हो। हामीले केन्द्रमा जुन महाधिवेशन गरेर केन्द्रीय नेतृत्व बदलेका छौँ नि, बदल्ने त सुरुवात हो नि। अब टिकट दिनेमा हामीले सुरु गऱ्यौँ, अब नयाँपन हामीले दियौँ, यसमा सारा संसारले थाहा पायो
त्यो टिकट वितरणमा चाहिँ नि शेरबहादुर देउवा यसपालि पनि चुनाव उठ्न चाहनु भएको थियो सुनिएअनुसार,
हो
तपाईँहरूले नदिनु भएको कि पछि उहाँले इच्छा नगर्नु भएको?
होइन। अब हामीले वास्तवमा चाहिँ एउटा पुस्तालाई चाहिँ र केही नेताहरूलाई चाहिँ अब चुनाव नलड्नुहोस्, उहाँहरूले नलड्नु नै राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ थियो, हाम्रो ठम्ब्याइ थियो र त्यो अहिलेको राष्ट्रिय आवश्यकता पनि थियो। त्यसमध्येमा सभापतिजीले चुनाव नलडिदिनुहोस् भन्ने पनि थियो, वास्तवमा हाम्रै थियो त्यो, होइन। सायद त्यो कुरा उहाँले थाहा पाउनुभयो होइन, कुराकानी भइराखेको थियो, उहाँको सचिवालयबाट एउटा विज्ञप्ति आयो, आएपछि अब त्यो च्याप्टर चाहिँ क्लोज भयो।
आयो,
त्यो
मतलब तपाईँहरूको आशयलाई उहाँले बुझ्नुभयो अथवा उहाँले यो बुझ्नुभयो होला कि मलाई चाहिँ यिनीहरूले टिकट दिँदैनन् भन्ने बुझ्नुभयो होला।
हाम्रो आशय, किनभने कतिपटक त्यो टुङ्गो लागेको थिएन, त्यो चाहिँ टुङ्गो लागेको थिएन, छलफलकै क्रममा थियो
उहाँले साँच्चीकै घम्मर गरेर इच्छा गरेको भए टिकट दिनुहुन्थ्यो कि दिनुहुन्थेन त्यो?
होइन। हाम्रो अन्तिम प्रयास चाहिँ के थियो भने केही नेताहरू चाहिँ बिदा हुनुपर्छ, सक्रिय राजनीतिबाट बिदा हुनुपर्छ भन्ने नै थियो।
त्यसमा शेरबहादुर
अब थियो किनभने अब नेपाली राजनीतिलाई डोर्याएर 6 दशक 6.5 दशक काम गरिसकेका नेताहरूले अब अरूलाई पालो दिनुपर्थ्यो कि कतिपटक कहिलेसम्म त्यहाँको मतदाताले एउटै व्यक्तिलाई भोट हालिराख्ने
देउवालाई संसदमा उहाँको प्रेजेन्स नहोस् भन्ने तपाईँहरूको चाहना थियो।
होइन। अब यो हामीले समग्रमा अरू पार्टीले गरेनन्, अरू पार्टीले चाहेनन् अथवा गर्न सकेनन्, हामी त 23 र 24लाई हेरिरहेका छौँ नि त।
उहाँको फिजिकल प्रेजेन्स संसदमा भयो भनेदेखि भोलि सरकार निर्माण गर्ने बेलामा गडबडी गरिदिनुहुन्छ, त्यो मान्छे देखेपछि अरू पार्टीकाहरूले एक्सेस गरिदिइरहन्छ।
पुरानै मुलुकको राजनीति त पुरानै चक्रमा फस्ने भयो नि, फेरि पुरानै चक्रमा फस्ने भयो नि।
ए
के 23 24 यताको राजनीति त फरक ढङ्गले चलाउन आवश्यक छ नि त। काङ्ग्रेसलाई पुनर्जीवन दिनका निम्ति त केही न केही नयाँपन त दिनु पर्यो नि,
मतलब उहाँको फिजिकल प्रेजेन्स संसदमा हुने बित्तिकै त्यही पुरानै रूपमा फर्किहाल्छ संसद भन्ने।
होइन। यो त के हो भने वास्तवमा निकै ठुलो हिम्मत, निकै ठुलो साहस नबटुल्ने हो भने त होइन। जस्तो निरङ्कुशताको अन्त गर्नका निम्ति हाम्रा पुराना नेताहरू, शेरबहादुर दाइकै नाम लिनुभयो, रामचन्द्र दाई राष्ट्रपति हुनुहुन्छ, लगायतका अरू नेताहरूले त ठुलो कुर्बानी गर्नुभएको छ नि त, हिजो ठुलो जोखिम उठाउनु भएको छ, हिम्मत गर्नुभएको छ। यो समग्र राजनीतिको कुरा भयो होइन। मुलुकको राजनीतिमा उहाँहरूले गरेको लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि गरेको योगदानको कुरा भयो। अब पार्टीभित्र पनि त परिवर्तन खोजेको छ नि त पार्टीका साथीहरूले। यो पार्टीमा चाहिँ अब टर्म लिमिट पनि नराख्ने होइन, बल्ल बल्ल सभापतिमा राखेका छौँ हामीले, प्रधानमन्त्रीमा छैन, त्यसपछि गएर चाहिँ नि संसदमा सांसदमा छैन टर्म लिमिट होइन।
अब प्रधानमन्त्रीमा पनि टर्म लिमिट राखिन्छ,
1 2 3 4 त भनिसक्यौँ हामीले, 1 2 3 4 पास गऱ्यौँ पऱ्यो, तर पार्टीले लागू गरेपछि त्यो पछि संविधानमा पनि राख्नुपर्छ, अरू मुलुकमा छ,
तर त्यो त संविधानमै राख्नुपर्ने स्थिति। मतलब अरूले गर्ला नगर्ला नेपाली कङ्ग्रेस पार्टीले चाहिँ 1 2 3 4 यो सिद्धान्तलाई यो पालना हुन्छ नै।
हामीले राख्यौँ, हामी राख्यौँ, पालना हामी गर्छौँ। जस्तो राष्ट्रिय व्यक्तित्वहरू, जस्तो हामीलाई यसमा पनि करेक्सन खोजिराखेका छन् साथीहरूले 1 2 3 4 पनि, जस्तो एक राष्ट्रपति, 2 प्रधानमन्त्री, 2 मन्त्री, 3 मन्त्री होइन, 2 वर्ष के 2 पटक मात्रै कि मन्त्री पनि, एक पटक राष्ट्रपति, अब एक दुई शपथ के, दुई शपथ अथवा दुई विश्वासको मत, अझ त्यसलाई यसरी भनौँ, कसैले शपथ खान्छ विश्वासको मत पाउँदैन, काम गर्न पाएन नि त, त्यस्ता पनि उदाहरण छन्।
यो एक चाहे जति महिनाको लागि होस्, दुई शपथ फिनिस्ड, सक्यो।
भनेपछि चाहिँ एकपटक चाहिँ विश्वासको मत पाएपछि एक राष्ट्रपति, 2 प्रधानमन्त्री, 2 मन्त्री, अहिले 3 राखेको छ होइन, दुई, अब एक पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री, 4 पल्ट सांसद राखेको छ नि।
भने एक राष्ट्रपति, एक पटक राष्ट्रपति, दुई प्रधानमन्त्री, दुई मन्त्री, प्रधानमन्त्री।
यसलाई चाहिँ सुझाव के आएको छ भने एक पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 2 पटकै मन्त्री, 3 पटक सांसद, त्यो सुझाव आएको छ, अझ घटाउनु पर्यो भनेको छ।
चार पटक सांसद भन्ने कुराले त धेरैलाई असर पार्छ नि।
धेरैलाई असर पार्छ, 20 वर्ष जान्छ। र त्यस्तो राष्ट्रिय व्यक्तित्व जस्तो कि हाम्रो सभापतिजीले 3 पटकमा छोडिदिनु भयो नि, यहाँ आफू 4 पल्ट एमपी हुनुभयो, एकपटक समानुपातिक र 3 पल्ट चाहिँ नि काठमाडौँ 4मा जित्नुभयो, तर 4 पटक त त्यहाँ लड्नु भएन नि, होइन?
ए भनेको मतलब चौथो पटक चाहिँ नि एउटै निर्वाचन क्षेत्रमा नलड्ने।
चौथो पटक ल त्यस्तो होइन, राष्ट्रिय व्यक्तित्व राष्ट्रिय आवश्यकता हुन्छ नि त, संसदमा पुर्याउनै पर्ने, पार्टीलाई लिड गरिराखेको छ, मुलुकले चाहिँ नि माग गरिराखेको छ भने त्यस्तो व्यक्ति त अर्को ठाउँमा पनि जान सक्ने हुनुभयो नि त।
त्यसरी काउन्ट गर्दाखेरि अहिले यो विशेष महाधिवेशनले जुन कार्य समिति चयन गर्यो यसको गणना हुन्छ कि हुँदैन? यो 1 2 3 4 को फर्मुलामा
गणना हुन्छ नि,
यो पनि एक कार्यकाल भयो, यो एक कार्यकाल भयो,
एक कार्यकाल भइहाल्यो, एक कार्यकाल भयो। अब म गणना, यद्यपि यो चाहिँ 5 वर्षलाई एक कार्यकाल मानिन्छ, तर पार्टीलाई लिड गरेको त एउटा त भयो त, एकपटक त भयो त।
मानिलिनुहोस्
विशेष अधिवेशनबाट एकपटक, नियमित अधिवेशनबाट अर्को पटक भन्ने त भयो नि त, दुई पटक भयो।
दुई पटक भइहाल्यो। भनेपछि यो तपाईँ 2 महिना सभापति हुनुहोस् या 2 महिना महामन्त्री हुनुहोस् या 1.5 वर्ष हुनुहोस्, एउटै कुरा भयो, एक कार्यकाल गणना भयो।
हो हो भयो अब,
र 15औं महाधिवेशन अर्को एक कार्यकाल गणना हुने भयो सभापतिजीको हकमा।
हो भयो अब भयो। उहाँले 55मा छोड्छु भन्नुभएको छ, उहाँले आफै राम्रो कुरा गर्नुभएको छ।
सभापति
50 भइहाल्नुभयो, यो वर्षभित्र महाधिवेशन हुन्छ,
यो वर्षभित्र महाधिवेशनमा चाहिँ म अलिकति कन्फ्युज भएको चाहिँ, जस्तै सुरुमै हाम्रो गगन थापा जो सभापति हुने बित्तिकै उहाँको स्टेटमेन्ट के थियो कि वैशाखभित्रै जुन तोकिएको अवधि छ कार्यतालिका त्यसमै अधिवेशन गर्ने भन्ने थियो।
त्यसमा गर्न सक्नु।
पछि उहाँले संशोधित गरेर भदौमा भन्नुभयो, पछि फेरि मङ्सिर भनेको सुन्दैछु।
अब भदौमा पनि सम्भव हुन्छ उहाँले भन्नुभएको, किनभने वैशाखसम्म त सरकार बनाउँदा बनाउँदै जान्छ। जस्तो कि फागुन 21मा निर्वाचन हुन्छ, नतिजा आउँदा आउँदै फागुन सिद्धिन्छ, समानुपातिकको नतिजा आउँदा आउँदै चैतको पहिलो हप्ता जान्छ, होइन? त्यसपछि 35 दिनभित्र संसद गठन भएपछि 35 दिनभित्र सरकार बनाउने भनेको छ नि त संविधानले। अनि चैत त गयो, चैत गइसकेपछि वैशाखमा कसरी गर्ने, धेरै काम बाँकी छन्। त्यसपछि हामी वैशाखबाट क्रियाशीलको काम सुरु गर्छौँ, सरकार यताको काम सिद्धिएपछि। अनि त्यो काम गर्न पनि त 6 महिना त लाग्यो नि त, राम्ररी गर्नु पर्यो नि त, पहिलाको जस्तो गरेर गर्नु भएन नि, राम्ररी गर्नु पर्यो।
मतलब कम्फर्टेबली गर्ने हो भनेदेखि चाहिँ नि मङ्सिरमा पुग्ने भयो।
मङ्सिर पुग्छ, मङ्सिर पुग्छ। यो म यसमा झुटो बोल्नु हुँदैन कि, यसमा जिब्रो चपाएर कुरा गर्नु हुँदैन, सबैको मानसिकता तयार हुन्छ।
जे
हामीले चाहिँ 5 7 6 7 8 महिनामा तयारी गरेर र आजभन्दा अघिका महाधिवेशनहरूभन्दा भव्य र व्यवस्थित महाधिवेशन गर्नुपर्छ, होइन? त्यतिखेर हामी चाहिँ सरकारमा हुन पनि सक्छौँ, सरकारमा नहुन पनि सक्छौँ।
यो चुनावको बारेमा चाहिँ नि मत माग्न जाँदै गर्दाखेरि मैले एउटा कुरा सुन्दै थिएँ अस्ति प्रवक्ता देवराज चालिसेको, हामीले चाहिँ नि पूर्व सभापति शेरबहादुर देउवाको पनि कम्तीबाट वक्तव्य भए पनि आओस् भन्ने चाहिरहेका छौँ र उहाँलाई चुनावी सभाहरूमा एकाध ठाउँमा लैजाने पनि हामी कोसिस गरिरहेका छौँ भनेर।
अब यति लामो सङ्घर्ष गरेको व्यक्ति जसले आफ्नो जीवन चाहिँ नेपाली कङ्ग्रेसमा समर्पित गर्नुभयो, काङ्ग्रेसलाई चाहिँ आफ्नो जीवन, आफ्नो जवानी, आफ्नो चाहिने मेहनत, आफ्नो चाहिँ योग्यताले सिञ्चन गर्नुभयो नि, त्यो व्यक्तिलाई त काङ्ग्रेसको धेरै माया छ नि त त्यस्ता व्यक्तिहरूलाई। त्यसमध्ये शेरबहादुर दाई अग्रणी व्यक्तिमा पर्नुहुन्छ, पार्टीको चाहिँ निवर्तमान सभापति हो, उहाँको पनि सद्भाव होस् निर्वाचनमा भन्ने कुरा त स्वाभाविक हो नि, स्वाभाविक हो
उहाँलाई पनि चुनावी सभामा लैजाने तपाईँहरू साँच्चीकै कोसिस गर्नुहुन्छ?
होइन? अब यो यस्तो कुरा हो, अब पार्टीले आफ्ना संरचनाहरू, आफ्ना चाहिँ मेसिनरीहरू, आफ्ना सबै चाहिँ तहका चाहिँ पार्टीका साथीहरूलाई खटाएकै छ, खटिनु भएकै छ। त्यसमध्येको एउटा पर्सनालिटी हो नि त उहाँ, पूर्व प्रधानमन्त्री भइसक्या, पार्टी सभापति भइसक्या,
तर फेरि उहाँको अनुहार देखायो भने मत आउँदैन भने पनि त हो।
होइन? त्यो त मतलब एउटा सद्भाव राख्ने कुरा र तपाईँहरू सबै लाग्नुहोस् भन्ने कुरा र सबै देशैभरिका निर्वाचन क्षेत्रमा जाने कुरा फरक हो नि त।
उहाँले मद्दत गर्दा र नगर्दामा के अन्तर हुन्छ?
होइन, मद्दत गर्दै राम्रो हुन्छ, गर्दै राम्रो हुन्छ, अनि गर्दै राम्रो हुन्छ।
मतलब अहिलेको जस्तै मौन बसिराख्नुभयो भने के
उहाँले मलाई लाग्छ मौन बस्नुहुन्न उहाँ, किनभने उहाँको जीवन र उहाँको प्रतिष्ठा पनि जोडिएको छ, होइन?
उहाँलाई अपमान पनि त महसुस भएको होला।
होइन, अब यो वैधानिक हाम्रो निर्णय हो, यो पार्टी विधानले यो बाटो हिँड्न हामीलाई चाहिँ नि सुविधा दिएको थियो, त्यही बाटो हामी हिँड्या हौँ। हामीले गैर वैधानिक बाटोबाट कुनै अन्यथा काम गरे होइन नि त।
यो कार्य समिति चयन भइसकेपछि वर्तमान सभापति तपाईँहरू महामन्त्रीहरूले पूर्व सभापतिसँग भेटघाट गर्नुभएको छ कि छैन?
अब मलाई लाग्छ मेरो भेट भएको छैन, पार्टी सभापति हामी सबैजना चाहिँ उम्मेदवारी चयनमा लाग्यौँ तत्कालै, महाधिवेशन सिद्धिने बित्तिकै, समय नै भएन हामीसँग। र त्यसपछि मनोनयनमा साथीहरू जानुभयो देशभरि। अब त्यसपछि पार्टीका आन्तरिक कामहरूमा हामी लागिरहेका छौँ। मलाई के सूचना छ भने पार्टी सभापतिको चाहिँ शेरबहादुर दाईसँग कुनै न कुनै माध्यमबाट कुरा भइरहेको छ,
टेलिफोन या कुनै सम्पर्क सूत्र मार्फत
कुनै न कुनै सम्पर्क सूत्र मार्फत हाम्रो सभापतिको कुरा भइरहेको छ। हाम्रो व्यक्तिगत रूपमा भेटघाट चाहिँ भएको छैन।
तपाईँ के अपेक्षा गरिराख्नु भएको छ यो निर्वाचनमा? पूर्व सभापतिजीले चाहिँ एउटा सद्भाव राख्ने, एउटा वक्तव्य राख्ने, दुई चारवटा सभालाई सम्बोधन गर्ने अथवा सबै मिलेर यो चुनावमा जाउँ है भनेर भन्ने यो अपेक्षा राखिराख्नु भएको छ?
उहाँले, मलाई लाग्छ उहाँले यो निर्वाचनलाई आफ्नो पनि जीवनको प्रतिष्ठासँग जोड्नु भएको हुनसक्छ, मलाई लाग्छ। र जुन घरमा जुन संस्थामा बसेर उहाँले जीवन व्यतीत गर्नुभयो नि, जति योगदान गर्नुभयो, असाध्यै गहिरो प्रेम छ नेपाली कङ्ग्रेससँग उहाँको। त्यसैले उहाँले सद्भाव पनि राख्नुहुन्छ, वक्तव्य पनि निकाल्नुहुन्छ, होइन। दुई चार ठाउँमा उहाँ सकेको, किनभने अब वयोवृद्ध पनि हो, 82 वर्षको व्यक्ति, दौडन धेरै, 64को निर्वाचनमा गिरिजाप्रसाद कोइराला दौडिनु भएन नि त। 64को निर्वाचनमा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले निष्पक्ष निर्वाचन गराउन पनि उहाँ दौडिनु भएन, होइन। अर्को कुरा स्वास्थ्यले पनि साथ दिएन उहाँलाई।
साथ दिएन।
त्यसै गरी अब त्यत्रो साङ्घातिक चाहिँ उहाँमाथि हमला पनि भएको छ, होइन, स्वास्थ्य लाभ पनि गरिरहनु भएको छ, उमेर पनि वृद्ध छ। त्यसो भएको हुनाले उहाँले सद्भाव राख्ने, वक्तव्य जारी गर्ने र केही ठाउँहरूमा जान सकेका ठाउँहरूमा उहाँ जानुहुन्छ जस्तो मलाई लाग्छ,
यो तपाईँको भित्री मनले भन्नु, भित्री मनले।
मनले भन्छ हो।
आर्जुलाई पनि तपाईँहरूले नचाहेरै टिकट नदिनु भएको हो?
अनि यस्तो हो, हामीले केही नेताहरूले चाहिँ एकपटक चाहिँ आराम गर्नुपर्छ भन्ने सोचेकै हौँ, हामीले छलफल गरेकै हौँ।
मतलब नाममै तपाईँले छलफल गर्नुभयो,
नाममै त होइन, समग्रमा हामी सबैले बुझ्ने गरी नाम लेखेर त छलफल गरिएन, तर बुझ्ने गरी चाहिँ नि केही पात्रहरूले आरामै गर्दा राम्रो हुन्छ। अहिले अब जनभावना पनि त्यस्तै छ, होइन, पार्टीका साथीहरूको भावना पनि त्यस्तै छ। ज्यादा जोड गर्नु हुँदैन उहाँहरूले, ज्यादा बल गर्नु हुँदैन उहाँहरूले, होइन, यसले चाहिँ पार्टीलाई लाभ पुर्याउँदैन भन्ने हामीलाई लाग्यो कि जस्तो नेतृत्व परिवर्तन गर्नै पर्छ भन्ने हामीलाई लाग्यो नि त, होइन, नेतृत्वको परिवर्तन गर्नै पर्छ, नयाँ नेतृत्व लिएर मात्रै चाहिँ नि, त्यो पनि नयाँ पुस्ताको व्यक्ति लिएर मात्रै हामी निर्वाचनमा जान सक्छौँ भन्ने हामीलाई लाग्यो नि त।
यसो गर्नुभयो।
त्यो कुरालाई अगाडि बढायौँ नि। त्यस्तै केही पात्रहरूले चाहिँ यो त विश्वव्यापी कुरा हो नि, होइन।
यसमा अर्जुन नरसिंह केसी चाहिँ कसरी अपवादमा पर्नुभयो?
हो, अर्जुन नरसिंह केसी एउटा पुरानो चाहिँ नेता हुनुहुन्छ उहाँ, र पार्लियामेन्टमा त्यस्ता बुजुर्गहरू र पार्लियामेन्टलाई गाइड गर्ने, होइन, पार्लियामेन्टको लामो अनुभव, संसदको लामो अनुभव, राजनीतिको लामो अनुभव भएको व्यक्ति भएको हुनाले उहाँले इच्छा गर्नुभयो र त्यो कुरा विवाद भएन, नुवाकोट जिल्लाभित्र पनि विवाद भएन। त्यो त तत्कालीन केन्द्रीय समितिले राखेको हो नि त, हामीले होइन नि त। समानुपातिकको सूची बनाउँदाखेरि त अहिलेको पार्टी सभापतिसम्म पनि संलग्न हुनुहुन्न, उहाँ पनि सरिक हुनुहुन्न, होइन। तत्कालीन केन्द्रीय समितिले गरेको निर्णय हो त्यो, सिफारिस हो त्यो। त्यसैले उहाँको नाममा तत्काल विवादै भएन। नभएपछि एउटा बुजुर्ग पनि चाहियो, होइन, त्यस्ता नेताहरूलाई राख्न पनि पर्यो पार्लियामेन्टमा।
यो अहिलेको निर्वाचनबाट तपाईँहरूले, अब तपाईँ महामन्त्री हुनुहुन्छ, एउटा आफू आफू उम्मेदवार त भइ नै हाल्नुभयो, पार्टीको समग्र पोजिसन देशको 165वटा निर्वाचन क्षेत्रमा प्रत्यक्षमा लडिरहँदाखेरि हाम्रो पोजिसन के हुन्छ भन्ने कुराको बारेमा तपाईँहरूको आन्तरिक मूल्याङ्कन के छ?
अब उहाँले चाहिँ होइन, हामी यसमा धेरै सचेत छौँ।
किनभने अघि यहाँले 109 जना त हामीले नयाँ उम्मेदवार चयन गरेका छौँ भन्नु, मैले यसपालि एउटा नारा देखिरहेको छु, नयाँ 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 भन्ने चाहिँ देखिरहेको छु क्या।
बिल्कुलै बिल्कुलै हो।
तपाईँले पनि नयाँ भन्ने शब्द प्रयोग गर्नुभएको छ र उम्मेदवार नयाँ नै चयन गर्नुभएको छ।
अनि जो पहिलोपटक
नयाँलाई मान्छेले पत्याउँछन् भन्ने सायद तपाईँहरूलाई लागेको हुनुपर्दछ,
त्यो पहिलो पटकको उम्मेदवार भएका साथीहरूको सङ्ख्या हो त्यो पहिलो पटक, होइन।
होइन? पहिलोपटक त यो नयाँ उम्मेदवार चयन गर्दाखेरि चाहिँ सर्लक्क जितिहाल्छन् र हाम्रो चाहिँ ठुलै पोजिसन हुन्छ भन्ने तपाईँहरूको आन्तरिक मूल्याङ्कन हो।
जस्तो म पनि होइन, नयाँप्रतिको आकर्षण त चाहिँ संसारभरि नै हुन्छ नि त। हाम्रो निर्वाचनमा पनि यो टेस्टेड हो, पुरानो भयो, यसले काम गर्न सकेन, होइन, निरन्तर जितिराखेको व्यक्तिप्रति पनि आक्रोश बढिरहेको हुन्छ, विरोध बढिरहेको हुन्छ। कतिपटक एउटै व्यक्तिलाई बोक्ने, एउटै व्यक्तिलाई कतिपटक चाहिँ समर्थन गर्ने, कतिपटक चाहिँ नि उसैले मात्रै अवसर पाउने भन्ने कुरा त आइराखेको हुन्छ।
त्यसो भए 165मा तपाईँहरूको पोजिसन कुन स्तरको हुन्छ?
होइन, मलाई लाग्छ अध्ययनले, सर्वेक्षणहरूले, सूचनाहरूले, हाम्रा साथीहरूको उत्साहले यसपटक कस्तो छ भने हामी 165मै छौँ उम्मेदवार, होइन। अब एउटा उम्मेदवार हाम्रो निर्विरोध भइसक्नुभयो, खाता खोलिसक्यौँ भनेपछि 164 क्षेत्रमा हाम्रा उम्मेदवार छन् र 164मा कहीँ पनि बागी विद्रोही छैन, होइन।
खाता खोलिसक्नु तपाईँ।
दुईजना थिए, भूपेनजी कालीकोटमा र खड्गबहादुर वाइबा सिन्धुलीमा।
कालीकोटमा।
उहाँले पनि टाइममै समयमै नाम निकाल्न नपाए पनि उहाँले पछि वक्तव्य दिएर समर्थन गरिसक्नु भएको अवस्था छ र देशभरि साथीहरूमा उत्साह छ, हौसला छ, आन्तरिक विवादका कुनै विषयहरू काहीँ पनि निस्किएका छैनन्, होइन। त्यसपछि चित्त बुझ्या होला नबुझ्या होला, यसो भए हुन्थ्यो यसो नभए हुन्थ्यो भन्ने होला, तर के हो भने त्यो बाहिर प्रकट रूपमा काहीँ पनि आएको छैन। हाम्रो सकारात्मक र हाम्रो स्ट्रेन्थ, एउटा स्ट्रेन्थ त्यो पनि हो। र यसलाई दृष्टिगत गर्दा र हाम्रो प्रतिस्पर्धीहरूको अवस्था, परम्परागत जुन प्रतिस्पर्धीहरू भन्दा पनि प्रतिद्वन्द्वीहरू भनौँ न, परम्परागत प्रतिद्वन्द्वीहरू पनि को अवस्था पनि धेरै चाहिँ उत्साहजनक देखिँदैन। हेर्नुहोस् है, पुराना
तपाईँहरूको परम्परागत प्रतिद्वन्द्वी त एमाले भयो,
एमाले भयो, अब कहीँ नेपाली कम्युनिस्ट पार्टी भयो, कहीँ होइन, कहीँ भयो, उहाँहरूको अवस्था चाहिँ उत्साहजनक देखिँदैन, जनआकर्षण उहाँहरूप्रति देखिँदैन अहिले, होइन।
कहीँ
अब र नयाँ पार्टी आएका छन्, रासोपा आएको छ, रासोपाको कहीँ कहीँ देखिन्छ, चर्चा देखिन्छ, होइन।
रासोपा।
अब जस्तो चर्चै मात्रै हो कि मत पनि हो। ए बङ्गलादेशमा हेऱ्यौँ नि त हामीले, एकदमै चाहिँ चर्चाको शिखरमा रहेको पार्टी कुन हालत भयो, 6 सिट छ नि त, होइन, जम्मा 200। त्यहाँको पुरानै पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टी यसले 2/3 बहुमत प्राप्त गर्यो।
मतलब यसले तपाईँहरूलाई अलिकति उत्प्रेरणा जस्तो दिइरहेको छ।
होइन, खालि के हुन्छ, चर्चा हुनु विज्ञापन हुनु एउटा कुरा हो, होइन, त्यसपछि वास्तविकता अर्को कुरा हो।
रासोपाको चर्चा त एकदम उच्चतम तहमा छ नि।
त्यही त मतदाता यस्तो छ नि त, रासोपाको चर्चा छ, सङ्गठन छैन। हाम्रो चर्चा पनि छ, सङ्गठन पनि छ नि त। मत त सङ्गठनसँग हुन्छ नि त। 10 लाख त हामीलाई क्रियाशील छन्, 48वटा त भातृ शुभेच्छुक संस्था छन् हाम्रा। समाजको सबै तहमा, स्कुलमा शिक्षकहरू छन्, विश्वविद्यालयमा प्राध्यापकहरू छन्, सरकारी कार्यालयहरूमा चाहिँ निजामती सेवाका साथीहरू छन्, त्यसपछि गएर अरू अड्डाहरूमा डाक्टर छन्, इन्जिनियर छन्, अनि व्यापारिक क्षेत्रमा पनि हाम्रा युनिटहरू छन्, होटल व्यवसायमा पनि हाम्रा सङ्गठनहरू छन्।
त्यसो भए के त 165मा एउटा सिट त तपाईँहरूले जिति नै सक्नु भएको छ।
सङ्गठन हो नि वास्तवमा मत आउने त। हजुर,
164मा अब के करिब करिब 100को हाराहारी जित्नुहुन्छ तपाईँहरूले
प्रत्यक्षमा 100भन्दा माथि हो, 100को हाराहारी प्रत्यक्षमा
प्रत्यक्षमा। त्यसो गर्दा समानुपातिकको मत पनि तपाईँहरूलाई पर्याप्तै आउला। अघिल्लो चुनावमै तपाईँहरूले 27 लाख चाहन्छन्, करिब 28 लाख।
27 आएको, 32 सिट हामीले पाएको हो अघिल्लोपल्ट, र अघि त्योभन्दा अघिल्लोपल्ट 40 सिट ल्याएको हो हामीले समानुपातिकतर्फ, होइन।
यसपटक घट्छ कि बढ्छ?
होइन, बढ्छ, बढ्छ, प्रत्यक्ष सिट पनि बढ्छ, समानुपातिक पनि बढ्छ।
त्यसो गर्दा त
रुखलाई प्रत्यक्षमा हाल्ने त रुखैले हाल्छ नि त, जब 100 सिट जितेपछि त समानुपातिकमा गइहाल्यो नि।
तपाईँहरू त त्यसो गर्दा त 275मा त करिब करिब 150 सिट त तपाईँहरूले नै होल्ड गर्नु।
हाम्रो टार्गेटै समानुपातिक र प्रत्यक्ष गरेर टार्गेटै 150 हो भनेकै छु। अब कि बार 150 पार, 100 पार भनेर चाहिँ प्रत्यक्षतर्फ मात्रै हो, समग्रमा सङ्ख्या चाहिँ अब कि बार 150 पार
ए, यो चाहिँ भन्ने कुरा भयो। आन्तरिक मूल्याङ्कन चाहिँ कति हो?
होइन। इन्टरनेसनल लेभलका सर्वेक्षणहरूले पनि हामीलाई अग्रणी देखाएका छन्। यसको मतलब सिटमा तलमाथि होला, होइन, प्रत्यक्षमा सबैभन्दा बढी सिट नेपाली कङ्ग्रेसले जित्छ भन्दैछन्, होइन। अब समानुपातिकको आकलन आफ्नो आफ्नो छ, तर हामीलाई आत्मविश्वास छ प्रत्यक्षमा हामी सबभन्दा अग्रणी भएपछि समानुपातिकमा पनि हामी सबभन्दा अग्रणी हुन्छौँ।
यसपटक तपाईँहरूको प्रतिस्पर्धा चाहिँ परम्परागत प्रतिद्वन्द्वी एमाले, नेपाली कम्युनिस्ट पार्टी हो कि रास्वपा हो?
होइन, अब म त्यो कुनै पार्टी विशेषलाई मुख्य प्रतिस्पर्धी, अरूलाई सहायक प्रतिस्पर्धी म भन्दिनँ। बहुपक्षीय प्रतिस्पर्धा छ, त्यसमा पुराना पनि छन्, नयाँ पनि छन्, ठाउँ अनुसार छ कि ठाउँ ठाउँ जुन सहर विभिन्न सहरका केन्द्रमा एउटा छ, त्यसपछि गएर त्यो चाहिँ पेरिफेरीमा अर्कै छ कि। त्यसैले एउटा ठाउँको चर्चा र अर्को ठाउँ
ए, समग्रतामा प्रतिस्पर्धा छैन, स्थान विशेष अनुसारको छ।
कस्तो छ भने स्थान विशेष अनुसारको
जस्तो तपाईँ लडेको मोरङ 4को तपाईँको प्रतिस्पर्धी भनेको चाहिँ सायद चाहिँ नि त्यहाँ माओवादी होला अथवा नेपाली कम्युनिस्ट पार्टी होला।
अब त्यहाँ चाहिँ सङ्गठनात्मक दृष्टिबाट हेर्दा एमाले हो, सङ्गठनात्मक दृष्टिबाट हेर्दा अब अगाडि दुईपटक जितेको गठबन्धनबाट जित्या हो नि त उहाँले त, मोदीजी उहाँले त गठबन्धनबाट जित्नु भएको हो।
मोदीजीले, अमनलाल मोदी।
74मा एमालेसँगको, 79मा हामीसँगको, उहाँ एक्लै त लड्नु भएको छैन त्यहाँ। हेर्नुहोस् है, जितेका कारणले प्रतिस्पर्धा उहाँसँग जस्तो देखिन्छ, सङ्गठनको हिसाबले प्रतिस्पर्धा चाहिँ नै एमालेसँग जस्तो देखिन्छ। त्यहाँको वास्तविकता त्यही हो।
सङ्गठनको हिसाबले एमाले भयो, जितेको हिसाबले अमनलाल मोदी भयो, त्यसपछि तपाईँ हुनुभयो।
हो
अहिलेसम्मको तपाईँको पोजिसन भनेको तेस्रो भयो।
होइन, हामी दुईजना मेरा प्रतिस्पर्धीहरू भए, प्रतिद्वन्द्वीहरू भए।
त्यही त, तीप्रति
पोजिसन होइन त्यो पोजिसन। हामी अब पोजिसन त मत हालेर परिणाम आएपछि देखिने हो।
तपाईँ आफू चाहिँ म जित्छु भन्ने कुरामा चाहिँ नि एकदमै विश्वस्त।
म जित्छु भन्नेमा विश्वस्त छु, नम्बर 1, किनभने त्यो हाम्रो परम्परागत रूपबाट काङ्ग्रेस बाहुल्य क्षेत्र नै हो।
अब तपाईँ त्यसरी चाहिँ प्रभाव पार्न पनि नसक्ने, पैसा खर्च गर्न पनि नसक्ने, जुन भनिन्छ पैसाको पनि आवश्यकता पर्छ भनेर, त कसरी जित्नुहुन्छ त फेरि? सूत्र के
अब यस्तो छ, हामीले धेरै कुरामा आफूलाई चाहिँ करेक्सन गर्नु छ, धेरै कुरामा। हेर्नुहोस् है, पार्टीको यो पार्टीभित्र हुर्किएका पुराना प्रवृत्तिहरू जो सर्वथा त्यसलाई हामीले निरन्तरता दिन सक्दैनौँ।
भने पैसा खर्च गर्ने कुरालाई भयो,
जस्तो पैसाको कुरालाई भयो, त्यो चाहिँ खर्च गर्ने कुरालाई भयो, चन्दा असुल्ने कुरालाई भयो, होइन, व्यक्तिगत स्वार्थमा मलाई बल पुग्ने काम जसले गर्छ उसलाई संरक्षण गर्ने कुरामा भयो।
खर्च गर्ने। तपाईँले चाहिँ टेन्टेटिभ यो चुनावभरि चाहिँ कति जति खर्च हुन्छ मेरो खल्तीबाट भन्ने चाहिँ अनुमान गर्नुभएको छ, अथवा म यति चाहिँ सक्छु भन्ने?
होइन, अब यस्तो दुई किसिमको छ। जस्तो निर्वाचन आयोगले 29 लाखको सीमा तोकेको छ जम्मा, त्यो गर्नै पर्यो अथवा त्योभन्दा कम गरे पनि भयो, एउटा कुरा। अब अर्को चाहिँ लक्षण के देखिराखेको छ भने साथीहरू आफै चाहिँ झन्डा ल्याइदिइराखेका छन्, होइन, कसैले चाहिँ अफिस खोलिदिइराखेका छन्, कसैले ब्यानर बनाइदिइराखेका छन्, कसैले गाडीको व्यवस्था गरिदिन्छु भनेका छन्, होइन। त्यो चाहिँ के हो भने त्यो उसले गरेको मद्दतको कुरा हो, त्यो उसले मैले गर्न पाउने सीमा 29 भयो।
त्यो साथीभाइहरूको त्यो भनेको त्यो 29 चाहिँ तपाईँको खर्च हुन्छ नै हुन्छ,
अब हुन्छ 20-25 लाख जति मेरो खर्च हुन्छ, 20-25 लाख जति हुन्छ।
आफ्नो तपाईँकै निजी खर्च हुने भयो। अहिलेको चुनावमा मैले एउटा देखेको चाहिँ निर्णायक ठाउँ भनेको चाहिँ मधेस भयो। जस्तै तपाईँहरूको सभापति सर्लाही झर्नुभयो, केपी ओली झापा भने त्यो पनि अलमोस्ट भित्री मधेस भए पनि मधेस नै भयो त्यो, होइन? यसपालि मधेस चाहिँ निर्णायक भइरहेको छ र प्रधानमन्त्री पनि मधेसले नै पाउने भनिराखेको छ। तपाईँहरूको सभापति अबको प्रधानमन्त्री भनेर क्याम्पेनिङ गरेर जाँदाखेरिको स्थितिमा के अन्तर आयो?
धेरै अन्तर आयो। जस्तो मधेसमा निष्क्रिय भएर रहेका हाम्रा साथीहरू, पार्टीका साथीहरू, पार्टी छोडेर अन्यत्र गएका साथीहरू र चाहिँ अलमलमा परेर बसेका, के अन्यलमा परेर बसेका, पार्टीसँग चित्त बुझिराखेका छैन, पार्टी छोडेर अन्त जान पनि मन छैन, कतिपय गए, कतिपय कम्प्लिट निष्क्रिय भए, कतिपय अलमलमा परे क्या। अरू पार्टीतिर गएका मान्छेहरू पनि फर्किने क्रम सुरु भएको छ। अलमलमा परेका पनि क्लियर भएर निस्केका छन्। अब अलमल छैन, काङ्ग्रेस चाहिँ नि परिवर्तित भयो, अब नेतृत्व परिवर्तन भयो, अब यो त पुस्तान्तरण सहितको चाहिँ नेतृत्व परिवर्तन भयो, अब चाहिँ काङ्ग्रेसले नयाँ नवजीवन प्राप्त गर्यो भनेर उत्साहित भएर आएका छन्। निष्क्रिय बसेका व्यक्तिहरू पनि घरबाट बाहिर निस्किएका छन्, जस्तो कि विराटनगरमै अथवा मेरै गाउँहरूमा पनि मैले देखेँ, अरू निर्वाचनमा निष्क्रिय भएका व्यक्तिहरू यसपटक निस्किए घर बाहिर, सक्रिय भए।
सक्रिय भए, मतलब
उनीहरूले भन्दा मैले देखेँ, म त 48 सालको निर्वाचनदेखि निरन्तर सक्रिय छु नि त, संलग्न छु नि।
फरक भयो। होइन, अहिले गगनजी चाहिँ सर्लाही जाँदाखेरि चाहिँ के मतमा पनि ट्रान्सफर हुन्छ त्यो, अथवा उहाँ एउटा सिङ्गल व्यक्ति जित्ने कुरा मात्रै हो?
होइन, मत ट्रान्सफर हुन्छ। मत ट्रान्सफर जस्तो कि मत ट्रान्सफर भनेको त्यो जो आएका व्यक्तिहरू सक्रिय भएकाहरू हुन्छ नि, उहाँहरूको परिवार हुन्छ, नातागोता हुन्छ, साथीभाइ हुन्छन्, उहाँहरूसँग संस्था हुन्छ,
सर्लाही चारमा चाहिँ कङ्ग्रेस पार्टीको सभापति जित्ने कुरा चाहिँ कति निश्चित छ?
निश्चित छ।
त्यहाँ अमरेश कुमार सिंह पनि त बलियो हुनुहुन्छ।
होइन, निश्चित छ। सभापति धेरै मतान्तरले जित्नुहुन्छ, भारी मतान्तरले, त्यहाँ तुलनै हुँदैन।
अमरेश सिंहले त तेस्रो भनिदिनु भयो उहाँले।
सायद त्यो उहाँको पोजिसन होला, उहाँको चाहिँ होला त्यो पोजिसन।
मैले के सुने भने कङ्ग्रेस पार्टीमा यत्रो विशेष महाधिवेशन भयो, नेतृत्व परिवर्तन भयो आदि इत्यादिहरू भयो, पुस्तान्तरणले धेरै ठुलो मद्दत गर्यो, यहाँले अहिले पनि भनि नै राख्नु भएको छ। त एक थरी मानिसहरू कङ्ग्रेसभित्रकै पनि अन्यत्रको मानिसहरूले पनि के भनिदिएको सुन्दैछु म भने रवि, बालेन र गगन यिनलाई चलाउने एउटै हुन्, यिनीहरू चलेका पनि एउटै स्रोतबाट हुन्, एउटै शक्ति केन्द्रबाट हुन् भनेर। यसको अर्थ के हो?
अब उहाँहरूको बारेमा मलाई के भन्नु छैन, होइन, रविजी र बालेनजीको बारेमा मलाई के भन्नु छैन, त्यो उहाँहरूको मामला हो, होइन। अब त्यो भन्नेहरूले के भन्छन् त्यो उनीहरूले नै जवाब कसरी दिने हो उनीहरूले जान्ने कुरा हो।
अब गगनजी भने चाहिँ विद्यार्थी जीवनदेखि अहिलेसम्म चाहिँ करिब करिब 35 वर्ष होइन, 35 वर्षदेखि नेपाली कङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ र नेपाली कङ्ग्रेसलाई योगदान पुर्याइरहनु भएको छ। विद्यार्थी आन्दोलनबाट आएको एउटा अहिले देखिएका समकालीन युवाहरूमध्येको अग्रणी युवा जो काङ्ग्रेसको सभापति भइसक्नुभयो होइन। र नेपाली कङ्ग्रेसको सभापति कसैबाट पनि चल्दैन, नेपाली कङ्ग्रेसको नेता कसैबाट पनि चल्दैन, कोही पनि कसैबाट चल्दैन। अरूबाट चल्ने व्यक्ति नेता हुनै सक्दैन। अरूबाट चल्ने व्यक्ति, शक्ति केन्द्र प्रभावबाट चल्ने व्यक्ति काङ्ग्रेस सभापति हुनै सक्दैन नि।
कुनै शक्ति केन्द्रको प्रभावबाट, ग्रहबाट, उपग्रहबाट।
बिल्कुल, जसले आफ्नो जीवनका सबै चाहिँ प्रयत्नहरू काङ्ग्रेसलाई र देशका लागि उसले लगाएको छ होइन, ऊ कसरी अरूबाट चल्छ?
बाहिर सार्वजनिक मिडियामा चाहिँ गगनजीलाई ए अमेरिकनहरूको मान्छे रहेछ भने त तपाईँले पक्कै सुन्नुभयो होला।
यसो हुन्छ। त्यो त अब ठुला राष्ट्रहरू छिमेकमा छन्, बलिया महाशक्ति राष्ट्रहरू छन्, भारत छ, चीन छ होइन, अब अमेरिका अर्को विश्व महाशक्ति राष्ट्र हो होइन, नम्बर 1 नै भन्छौँ हामी, हो पनि वास्तविकता। अब ती देशहरूले त चाहिँ हरेक संसारभरि चाहिँ आफ्नो प्रभाव त फैलाउन खोजिहाल्छन् नि होइन। नेपालमा चाहिँ राजनीति गर्ने दलका प्रमुख नेताहरूलाई त सम्पर्क गर्छन् नि उनीहरूले। सम्पर्क गर्नु, सम्बन्ध राख्नु फरक कुरा हो, प्रभावित गर्नु, आफ्नो इसारामा चलाउनु फरक कुरा हो।
भनेको तपाईँहरूको
काङ्ग्रेस पार्टीको कोही पनि नेता, सभापति भएको नेता कुनै पनि शक्ति केन्द्रको इसारामा चल्दैन, चल्दै चल्दैन, आजसम्म कोही चलेन नि।
भनेपछि उहाँ
त्यसैले नेपाली कङ्ग्रेस पार्टी नेपाली चल्नु भएन नि
शेरबहादुर देउवा पनि चल्नु भएन, उहाँलाई पनि अमेरिकनहरूको प्रभावमा परेको आरोप लाग्यो।
भनेर हुँदैन नि। राष्ट्रिय स्वार्थलाई नै हेर्नुहुन्छ नि त जसले पनि, उहाँहरूले
भनेपछि सभापति गगन थापा जित्ने कुरामा कुनै फरक आएन, उहाँ प्रधानमन्त्री हुने कुरा पनि निश्चित छ।
कुनै डाउट छैन जित्ने कुरा, निश्चित छ प्रधानमन्त्री हुने कुरा।
प्रधानमन्त्री हुनको लागि अस्ति उहाँले बोलेको मैले सुन्दै थिएँ, अहिले चुनावमा प्रतिस्पर्धा हुन्छ तर कसैसँग गठबन्धन हुँदैन, हामी एक्लै लड्ने हो, चुनावपछि सरकार निर्माण गर्ने सन्दर्भमा मिलिजुली हुन्छ। मिलिजुली हुने भनेको पक्कै पनि कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले प्रजातान्त्रिक शक्तिहरूसँगै उसको मिलिजुली हुने होला। जस्तै काङ्ग्रेस रास्वपालाई पनि प्रजातान्त्रिक शक्ति भन्छन् ऊ, राप्रपालाई राष्ट्रवादी शक्ति भन्छन् ऊ, अथवा मधेस केन्द्रित दलहरू, के यस्तो खालको गठबन्धन बन्छ?
अब हेर्नुहोस्, यो विगतका गठबन्धनहरू चाहिँ हामीले अप्राकृतिक रूपमा नै गऱ्यौँ। दुई किसिमको अप्राकृतिक भयो के, एउटा चाहिँ निर्वाचनमा हामीले चाहिँ विचार, सिद्धान्त, हाम्रो मूल्य मान्यता फरक फरक भएका शक्तिहरू चाहिँ पार्टीहरू एकै ठाउँमा बसेर चुनाव लड्यौँ गठबन्धन बनाएर होइन, नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ हामीले निर्वाचनपछि, निर्वाचन अघि एउटासँग गठबन्धन गर्ने, निर्वाचनपछि जोसँग मुकाबला गऱ्यौँ, जोसँग प्रतिद्वन्द्विता भयो निर्वाचन, उहीसँग गठबन्धन गर्ने, दुई किसिमको अप्राकृतिक भयो, त्यही हो।
निर्वाचनपछि यसपटक चाहिँ नि अब निर्वाचनको बखतमा गठबन्धन भएन, सबै पार्टीहरू आफ्ना आफ्नै खुट्टामा उभिएर आफ्नै बलबुतामा लडे, गजब सुन्दर सुन्दर पक्ष यो रह्यो।
लडे लडे लडे, सुन्दर कुरा। हवस्,
चुनावपछिको गठबन्धन सरकार निर्माण गर्ने सन्दर्भमा चाहिँ मैले भन्दैछु, काङ्ग्रेस प्रजातान्त्रिक शक्ति भएको हुनाले प्रजातान्त्रिक शक्तिहरूकै बिचमा चाहिँ नि तपाईँको गठबन्धन भएर सरकार बन्छ।
मैले बुझेँ। संसदमा संसदको गणितको कस्तो प्रारूप हुन्छ, त्यो संरचना जो जुन छ नि संसदको चाहिँ कम्पोजिसन भनौँ न, कम्पोजिसन
मानिलिनुहोस् अहिलेको तपाईँको कुराको सहारा लिने हो भने नेपाली कङ्ग्रेस पार्टी पहिलो पार्टी हुने भयो, 150को हाराहारीको यहाँले जुन कुरा गर्दै हुनुहुन्थ्यो
150 भयो भने हामीले कसैसँग समीकरण गर्नै पर्दैन। पहिलो कुरा त 138 भन्दा माथि सिट हामी जित्ने हामीलाई आत्मविश्वास छ, आकलन छ।
138ले नै पुगिहाल्यो।
त्यसैले हामीले कसैसँग पनि गठबन्धन गर्नु पर्दैन। हाम्रो एकल सरकार, बहुमतको सरकार हाम्रो बन्छ यो निर्वाचनपछि।
मानिलिनुहोस्
किनभने अहिलेका सङ्केतहरू, अहिलेका प्रारम्भिक अनुमानदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुमानले त्यही चाहिँ सङ्केत गरेको छ। नम्बर 1 कुरा। कथम कदाचित यदि के अरे संसदमा चाहिँ नि के अरे समीकरण बनाउनु पर्यो भने हाम्रो प्राथमिकता चाहिँ प्रजातान्त्रिक शक्तिलाई नै हुन्छ, लोकतान्त्रिक शक्तिलाई नै हुन्छ पहिलो प्राथमिकता।
भनेको रास्वपासँग हुने भयो
अब उहाँहरूले आफूलाई लोकतान्त्रिकै भन्नुभएको छ, वैरभाव हुँदैन संसदमा।
अथवा एमाले।
अहिले प्रतिद्वन्द्विता गरे पनि वैरभाव हुँदैन, वैरभाव हामी राख्दैनौँ। र संसदमा समीकरण गर्ने पहिलो पार्टीले बहुमत ल्यायो भने बेग्लै कुरा होइन, त्यो त कसैसँग गर्नै परेन, हामीलाई बहुमत ल्याउँछौँ भन्ने विश्वास छ। अब तपाईँले उठाउनु भएको कुरा चाहिँ संसदमा समीकरण बनाउनु पर्ने भयो भने पहिलो प्राथमिकता चाहिँ हाम्रो प्रजातान्त्रिक शक्तिलाई नै हुन्छ, लोकतान्त्रिक शक्तिलाई नै हुन्छ पहिलो प्राथमिकता।
तर संसदमा हुने समीकरण फरक हो, फेरि चुनावमा गरिने गठबन्धन फरक कुरा हो, फरक कुरा हो, बेग्लै कुरा हो, सरकारमा जाने फरक कुरा हो, बेग्लै कुरा हो।
चुनावी गठबन्धन बेग्लै कुरा हो, सरकारकोमा बनाउनको लागि संसदमा हुने गठबन्धन बेग्लै कुरा हो। त्यसो गर्दाखेरि पनि सरकार निर्माण गर्नको लागि प्रजातान्त्रिक शक्ति चाहिँ पहिलो प्राथमिकतामा।
पहिलो प्राथमिकता राख्छौँ, कसैलाई छुवाछुत, बाँकी शक्तिलाई पनि छुवाछुत गर्दैनौँ, किनभने
अघिल्लो सदनमा नै गगन थापा र रविजीको चाहिँ नि अलिकति अनबन भएको बोलीचालीमा होइन, आरोप प्रत्यारोप आदि इत्यादि चलिरहेको, त्यसको प्रभाव असर अबको संसदमा चुनावमा पर्छ कि पर्दैन?
हो होइन। अब यस्तो छ, आफ्नो ठाउँमा उभिने प्रयास गरे हो नि त। हामीले चाहिँ उठाएका विषयहरू हामीले चाहिँ बडा ठहर गरेर उठाएका विषय हो नि त। केही कुराको ठहर गरेर जुन विषय आयो त्यहाँ संसदमा जुन विषय आयो त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले उठाउने भनेरै उठाएको विषय हो।
मतलब उहाँको बारेमा जुन आरोपहरू लागे, अभियोग लागे, पछि अदालतले,
लागे हाम्रो जे बुझाइ भयो नि त, हाम्रो जे अध्ययन भयो त्यसका आधारमा नै गगनजीले उठाउनु भयो होइन।
यसमा आज पनि तपाईँहरू कन्भिन्स हुनुहुन्छ?
यसमा चाहिँ उठाएका कुराहरूमा हामी उठाएका कुराहरू गलत थिए हामीले कहाँ भनेका छौँ त, छैनौँ नि।
यो प्रधानमन्त्री
र अर्को कुरा अब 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 के हुन्छ भने उहाँहरू पनि त आफ्नै तर्कका आधारमा होइन, आफ्नो बुझाइका आधारमा चाहिँ उहाँ उभिनु भएको थियो नि त आफ्नै ठाउँमा, उहाँहरू पनि उभिनु भएको थियो।
यो मलाई एउटा कुरा चाहिँ तपाईँसँग चर्चा गर्न मन लागेको, नेपाली कङ्ग्रेस भनेको पार्लियामेन्ट्री डेमोक्रेसी मान्ने पार्टी भयो होइन, उसलाई त्यो पार्टीले पनि भावी प्रधानमन्त्री प्रतिबद्ध, ए मान्ने मात्र होइन।
हो हो, मान्ने पनि प्रतिबद्ध पनि, त्यसमा प्रतिबद्ध, मान्ने मात्रै होइन नि, मान्ने दुई मान्ने होइन, मान्ने पनि हो प्रतिबद्ध पनि हो।
मैले प्रश्न सोध्न लागेको चाहिँ मान्ने मात्रै हो कि प्रतिबद्ध होइन भनेर चाहिँ हो?
कतिपय पार्टीहरू चाहिँ अहिले भर्खरै के गर्दैछन् भने तत्कालीन कार्यनीति दीर्घकालीन रणनीति अन्तर्गत पार्लियामेन्ट्री डेमोक्रेसीलाई उपयोग गरेर, संसदीय प्रजातन्त्रलाई उपयोग गरेर अगाडि बढ्ने भन्ने पनि त छ कति पार्टी।
होइन होइन, तपाईँ पार्लियामेन्ट्री डेमोक्रेसीप्रति तपाईँहरूको पनि मन भरिएको हो अहिले?
होइन होइन, हामी प्रतिबद्ध हौँ।
म यसकारण भन्दैछु कि तपाईँहरूले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भयो, त्यसै गरी रास्वपाले बालेन शाहलाई बनायो, एमाले केपी ओलीलाई बनायो, अरूले अरूले थुप्रैले कसलाई बनाए। यसको अर्थ हामी कहाँ पार्लियामेन्ट्री डेमोक्रेसीबाट सरकार बनाउँदाखेरि अस्थिर हुँदो रहेछ, ढलिरहँदो रहेछ, प्रत्यक्ष निर्वाचनको माध्यमबाट जाउँ भन्न खोजेको होइन यो।
होइन, यो बिल्कुल होइन, यो अन्तर्राष्ट्रिय अभ्यास पनि छ। हाम्रै पार्टीले पनि 56 सालमा यो अभ्यास गर्यो, किसुनजीलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनायो होइन, पछि प्रधानमन्त्री बन्नु पनि भयो। इन्डियामा पनि हरेक निर्वाचन त भइरहेको छ नि त यहाँ इन्डियामा पनि होइन। मोदीजीलाई चाहिँ 2014मा चाहिँ धेरै सिनियर नेताहरू थिए नि, तर मोदीजीकै नेतृत्वमा मात्रै बीजेपीले निर्वाचन जित्न सक्छ भन्ने ठहर गरेर अध्ययन गरेर चाहिँ नै प्रधानमन्त्री उम्मेदवार बनायो।
ए भनेको
लगातार 3 पटकदेखि उहाँ नै हुनुहुन्छ।
यसको अर्थ चाहिँ नि भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको बाटोमा जाउँ, शासकीय स्वरूप बदलौँ भन्ने तपाईँहरूको होइन?
बिल्कुल होइन, होइन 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 होइन, अहिले त्यो केही पनि कुरा विषय नै छैन त्यो। अहिले
मतलब तपाईँहरू त्यतातिर जानुहुन्न?
त्यतातिर हाम्रो चर्चै छैन, त्यतातिर सोचै छैन। पार्लियामेन्ट्री डेमोक्रेसी भनेकै चाहिँ के हो भने यो विश्वव्यापी रूपमा भएका अभ्यास अपवादका बाहेक त सबै संसदले छान्ने प्रधानमन्त्री त छ नि संसारभरि।
अहिलेको निर्वाचनमा एउटा के देखियो भने बालेनजी जहाँ जहाँ गएका छन्, रविजी जहाँ जहाँ गएका छन्, मानिसहरूको ओहिरो लागेको छ। यसले तपाईँहरूको धड्कन कति बढेको छ?
अनि यस्तो हुन्छ, पुरानो चाहिँ उनीको कोट न्यानो कोट हुँदाहुँदै होइन, नयाँ एउटा टेर्लिनको कोट आयो भने पनि नयाँले तान्छ क्या, गुणवत्ता मान्छेले हेर्दैन, पछि थाहा पाउँछ ओहो पुरानै चाहिँ ठिक हो, त्यो त हेर्दा मात्रै झिलिक्क हो होइन। पुरानो चाँदीको पुरानो थाल पनि अब अलिकति पुरानो भएपछि अर्कै देखिन सक्छ, नमाजिकन राख्ने हो भने। नयाँ एल्युमिनियमको थाल पनि टल्किन सक्छ अनि आँखा चाहिँ त्यो एल्युमिनियमको थालमा जान सक्छ कि। त्यसो भएको हुनाले हाम्रो जुन इतिहास, हाम्रो सङ्घर्ष, नेपाल र नेपालीका निम्ति गरेको काम, देशका निम्ति गरेको काम, त्यो तुलना कोहीसँग हुनै सक्दैन।
यो
प्रतिस्पर्धा गर्ने अवसर सबैलाई छ, नयाँ पार्टी गठन गर्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ होइन, प्रतिस्पर्धाको मैदानमा आउन पाइन्छ, चुनाव जित्न कोसिस गरेर चुनाव जितेर आउन पनि पाइन्छ होइन।
पाइयो।
त्यो अवसर सबैलाई छ, त्यो सुविधा सबैलाई छ कि, त्यसमा मैले अन्यथा भने होइन।
यो नयाँहरूलाई चाहिँ यो जेलेन्स्की, युक्रेन भनेर चाहिँ बालेनहरूको नाम लिने बित्तिकै मानिसहरूले यो ढङ्गले चर्चा गरेको सुन्छु म। कङ्ग्रेसको पनि मूल्याङ्कन त्यही हो,
अनि यस्तो हो, हाम्रो चाहिँ के हो भने नीति नै हामीले पास गरिसक्यौँ। हामी अरू उम्मेदवारलाई, अरू पार्टीलाई हामी आलोचना गर्दैनौँ। हामी आफ्ना मुद्दाहरू लिएर जान्छौँ, र उहाँहरूले चाहिँ नि हामीमाथि चाहिँ हमला गर्नुभयो भने जवाब दिन्छौँ, होइन।
चुनावको बेला मात्रै नगर्ने कि अरू बेला पनि?
उहाँहरूले आफ्ना मात्रै एजेन्डा लिएर अगाडि बढ्नुभयो भने हामीलाई खासै सरोकार हुँदैन उहाँहरूका कुरासँग, होइन। अब देशलाई अहित गर्ने कुनै चाहिँ एजेन्डा बोक्नुभयो भने त्यसको आलोचना गर्नु पर्यो हामीले, होइन। र होइन भने हाम्रो आफ्नै एजेन्डा छ, हाम्रो आफ्नै प्रतिज्ञा पत्र आउँदैछ भनेपछि त त्यसका आधारमा जाने हो नि त। आफ्नो आफ्नो मतका आधारमा, आफ्नो आफ्नो चाहिँ चुनावी प्रतिबद्धताका आधारमा, होइन, प्रतिज्ञाका आधारमा निर्वाचनमा जाने। हामीले के काम गर्न सक्छौँ, कति गर्न सक्छौँ, कहिलेसम्म गर्न सक्छौँ, यी सबै कुराहरू जनतालाई बताउने, जनताको मन जित्ने र जाने हो, होइन। अरूको विषयमा हामीले सरोकार किन राख्ने?
मतलब राजनीतिक शुद्धताको लागि यसले पनि मद्दत गर्छ भन्ने तपाईँहरूको बुझाइरह्यो।
बिल्कुल यसलाई त नयाँ सिराबाट अगाडि बढाउनै पर्छ क्या पार्टीको।
यो गाली गलौज, आरोप प्रत्यारोप,
यो त एकदमै यो त मध्ययुगीन चाहिँ नि समय जस्तो र कतिपय विकसित देशमा पनि यो चल्दो रहेछ, अति समृद्ध मुलुकमा पनि यो गाली गलौज चल्दो रहेछ, तर राम्रो होइन, असल प्रजातान्त्रिक गुण होइन क्या यो। वास्तवमा तपाईँ र म प्रतिस्पर्धी छौँ भने तपाईँले मभन्दा योग्य साबित गर्न कोसिस गर्नुहोस् न, म कोसिस गरौँ न, त्यसमा चाहिँ मेरिटमा हामी प्रतिस्पर्धा गरौँ न जनताको अगाडि। जनताले चाहिँ एकदमै निर्धक्क भएर उम्मेदवार छान्न पाओस् न। मैले कतिपय पुराणहरू जहाँ 1000, 1500, 2000 मानिसहरू चाहिँ मतदाताहरू भेला भएको ठाउँमा मैले भोट मागिनँ, अरू उम्मेदवारहरूले भोट माग्नुभयो, मैले भोट मागिनँ। म जाँदा एक त आचार संहिता थियो, अर्को मैले के भन्यो भने उम्मेदवारहरू धेरै आउन सक्नुहुन्छ, जस्तो म आएँ, म उम्मेदवार चाहिँ हुँ, मेरो बारेमा अध्ययन गर्नुहोस्, अरूको बारेमा अध्ययन गर्नुहोस्। तपाईँहरूले जसलाई राम्रो ठान्नुहुन्छ, जसलाई मत हाल्न योग्य र लायक ठान्नुहुन्छ उसैलाई भोट हाल्नु होला। म भोट माग्न आएको होइन, तपाईँहरूको भक्तिभाव यो चाहिँ नि पवित्र कार्यमा सरिक हुन आएको भन्नु मैले। अरूले एकदमै चाहिँ मत माग्नुभयो, अरू उम्मेदवारहरूले मत माग्दैन म उहाँहरूले।
त्यहीँ पनि मत माग्दिनु भयो।
त्यो फरक त हामीले देखाउनै पऱ्यो अरूभन्दा।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस् प्रकाशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले गुरु घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।